दर्शकबिन, पहीलो प्रेमी बाट धोका खाएपछि दोस्रो प्रेमी को सम्बन्धबारे यस्तो कहानी लाग्दो कुरा आजको अतिथिले सुनाउनुभयो। उहाँले भन्नुहुन्छ, हाम्रो प्रेम सम्बन्ध कहिलेकाहीँ झगडा हुन्छ, झगडा भएपछि 2-3 महिनासम्म पनि बोलचाल हुँदैन। 2-3 महिनापछि फेरि उहाँले आफैले मलाई बोलाउनुहुन्छ। उहाँ खुसी हुँदै भन्नुहुन्छ, पहीलो प्रेमी बाट धोका खाएपछि दोस्रो प्रेमी अत्यन्तै बुझ्ने पाएकी छु।
यहाँबाट जाने बेला चाहिँ अलिकति झगडा पर्यो हाम्रो।
हजुर
त्यसो झगडा परिसकेपछि मैले पनि उहाँलाई खोजी अनुसन्धान केही पनि गरेको छैन, मान्छे कहाँ छ के छ होइन, त्यो केही पनि खोजेको छैन।
हजुर हजुर
अनि उहाँले पनि मलाई खोज्न चाहे चाहिँ भेटाउनुहुन्थ्यो होला, उहाँले पनि मलाई त्यस्तो खोज्नु भएको छैन। जहाँसम्म लाग्छ सकभर कुरा हुन्छ नै होला। पहिले पनि हाम्रो बिचमा breakup patch up breakup patch up होइन, 2 महिना नबोलेर पनि फेरि उहीँबाट कल आउँथ्यो, फेरि कुराकानी भइहाल्ने, फेरि भेटघाट भइहाल्ने हुन्थ्यो।
हजुर हजुर।
अनि अहिले पनि 1-1.5 महिना नै भइसक्यो, होली पूर्णिमाको दिनबाट चाहिँ हाम्रो कन्ट्याक्ट बिन भएको, यही होली पूर्णिमाको चैतको महिनाबाटै अब झन्डै वैशाखको महिना जान लागिसक्यो, अहिलेसम्म कन्ट्याक्ट बिन हुनुहुन्छ उहाँ। आफ्नै कार्यव्यस्तताले होला सायद, यदि उहाँले पनि हेर्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई, यदि हेर्नुहुन्छ भने चाहिँ सकभर कन्ट्याक्टमा आइदिनु होला, यो आग्रह गर्छु।
तपाईँको विचारमा चाहिँ यो लभ चाहिँ सक्सेस होला या नहोला, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो लाग्छ मैले चाहिँ हाम्रो झगडा पर्यो भने चाहिँ म चाहिँ छोड्नुपर्छ, अर्कै केटातिर जे भए पनि कन्ट्याक्टमा आउनुपर्छ, अरूसँगै यो मान्छेभन्दा यो मान्छे ठिक छ कि होइन, यो मान्छेसँग म सुहाउँदो छु कि ऊ चाहिँ मसँग सुहाउँदो छ कि भन्ने लाग्छ। तर उहाँले चाहिँ कुरा गर्दै गर्दा मेरो फ्यामिलीसँग दाईहरू दिदीहरूसँग कुरा गर्दै गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ भने जे जस्तो भए पनि म उसलाई चाहिँ छोड्नेसम्म चाहिँ पुग्दैन, ऊ चाहिँ छोड्ने भन्नेतिर पुग्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ। अनि त्यही माथि पनि फेरि के छ भने म चाहिँ झगडा पऱ्यो भने चाहिँ उहाँले फोन गर्नुहुन्न, अनि उहाँ चाहिँ मदेखि टाढा भइहाल्नुहुन्छ भनेर एकदमै गाह्रो हुन्छ मलाई, म एकदम टेन्सन गर्छु, एकदमै गाह्रो हुन्छ मलाई होइन। साथीहरूसँग कुरा गर्ने गर्छु उहाँबाट यस्तो भयो उस्तो भयो भनेर, तर उहाँले चाहिँ त्यस्तो टेन्सनहरू केही नगर्ने, किनभने उहाँ ढुक्क हुनुहुन्छ, म बाहेक अरूतिर लाग्दैन ऊ, अरूतिर पुग्दैन ऊ भन्नेतिर पुग्नुहुन्छ। म चाहिँ शङ्का गर्छु कतै उहाँ अरूतिर पुग्नुहुन्छ कि होइन, अरू केटीतिर आकर्षण भएपछि मलाई छोड्नुहुन्छ कि भन्ने हुन्छ। तर हाम्रो बिचमा चाहिँ झगडा भइरहेको थियो, अहिले मात्रै यो अलिकति कन्ट्याक्ट बिन भएको।
पहिला चाहिँ कुराकानी भइरहन्थ्यो, बिचमा चाहिँ यताउति खटपट भइरहन्थ्यो, तर बिचबिचमा भइरहन्थ्यो, तर चाहिँ अहिले चाहिँ लामो समयसम्म पनि कुराकानी भएको छैन। तर उहाँले चाहिँ ढुक्क हुनुहुन्छ, तपाईँहरूले चाहिँ एक दिन चाहिँ प्रेम चाहिँ तपाईँको सफल हुन्छ भन्नु खोज्नु भयो।
हजुर, एकदमै पनि सफल हुन्छ भन्ने चाहिँ लाग्छ।
ल तपाईँको प्रेम चाहिँ सफलताको शुभकामना।
धन्यवाद हजुरलाई।
र तपाईँ चाहिँ यो प्रेम सम्बन्ध रहँदाखेरि, रिलेसनमा रहँदाखेरि चाहिँ तपाईँले चाहिँ प्रपोज चाहिँ उताबाट आयो कि तपाईँबाट आयो प्रपोज?
यस्तो हुन्थ्यो, हाम्रो बिचमा कुराकानी चाहिँ भइराख्ने होइन, बिचमा कुराकानी हुँदै गर्दा मेरो उहाँ चाहिँ सेकेन्ड लभ हो होइन, मेरो फर्स्ट रिलेसन हुँदा हुँदै पनि उहाँको फोनहरू आउने, उहाँले मन पराउँछु भनिराख्ने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर मैले चाहिँ स्वीकार गर्न सक्ने त्यो अवस्था थिएन, मेरो फर्स्ट लभ थियो होइन। अनि त्यसपछि म जो सामुदायिक रेडियो पल्लवीमा हुँदाखेरि उहाँले कार्यक्रमहरूमा फोन गर्ने होइन, अनि त्यसपछि रेडियोहरूमा फोन गरेर तपाईँ कार्यक्रम मनपर्छ राम्रो लाग्छ भनिदिने, त्यस्ता खालका शब्दहरू आइराख्थ्यो उहाँबाट।
हजुर
त्यसपछि मैले उहाँलाई मन पराउँथेँ, बट मैले उहाँलाई लाइफ पार्टनर सोचेर मन पराउने थिएन, साथीको नाताले मन पराउँथेँ। अनि त्यसपछि हामी कुरा गर्दै गर्दा हामी टिकटकमा भेट्यौँ, त्यसपछि टिकटकमा भेटिसकेपछि हामी फेसबुकमा भेट्यौँ। अनि उहाँबाट कल आउँथ्यो मलाई, मैले त्यति वास्ता दिन्थेन। उहाँले भिडियो कलहरू अडियो कलहरू म्यासेज हेलो मिस भन्नुहुन्थ्यो, मैले हजुर सर भन्यो। त्यसपछि उहाँले के छ खबर भन्नुभयो भने मैले रिप्लाई नै दिन्थेन। अनि त्यसपछि बिचमा हाम्रो कुराकानी त्यति मात्रामा हुन्थेन। त्यसपछि हाम्रो फर्स्ट लभ ब्रेकअप भयो, अटोमेटिक उहाँ फर्स्ट लभ परिवर्तन हुनुभयो, चेन्ज हुनुभयो। त्यसपछि चेन्ज भइसकेपछि मैले उहाँ बाहेक फर्स्ट रिलेसन बाहेक अरूसँग रिलेसन चलाउन भन्ने खालको चाहिँ पुगिराखेको थिएँ। त्यसपछि मैले एउटा साहित्यिक सिर्जना सुनाएको थिएँ, अघि भर्खरै मात्र सुनाएको साहित्यिक सिर्जना सुनाएकी थिएँ, जसको लागि सबै चिज त्यागे उसले धोका दियो आज भन्नेमा।
हजुर।
त्यसपछि।